सिंगापुरमा स्वास्थ्य उपचार गराएका देउवा फलोअपका लागि बैंकक पुग्दा बालुवाटारमा ओलीको छटपटी। कांग्रेस एमालेको समझदारी संकटमा पर्दा प्रचण्डको दुवै हातमा लड्डु। के देउवालाई छोडेर ओलीलाई समर्थन गर्ने मुडमा पुगेकै हुन् त प्रचण्ड? आउनुहोस् सूत्र टिभीको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौँ। नेपाली कांग्रेस र नेकपा एमालेको 7 बुँदे सहमतिको जगमा गएको असार अन्तिममा प्रधानमन्त्री बनेका एमाले अध्यक्ष केपी शर्मा ओलीको निरन्तरतालाई लिएर लगातार प्रश्न उठिरहेकै छन्। अझ प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त नेपाली नयाँ वर्षको अवसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै नयाँ वर्षमा नयाँ सरकार बन्ने घोषणा गर्नुका साथै प्रमुख सत्तारूढ दल नेपाली कंग्रेसकै प्रभावशाली नेताहरूले सरकारको कार्यशैलीलाई लिएर लगातार जसो प्रश्न उठाउन थालेपछि ओली सरकारको निरन्तरतालाई लिएर प्रश्न उठिरहेका छन्। अझ यसअघि सिंगापुरमा स्वास्थ्य उपचार गराएका नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा फलोअप उपचारका लागि भन्दै परिवारसहित बैंकक हानिएपछि बालुवाटारमा प्रधानमन्त्री ओलीको छटपटी बढेको छ। प्रमुख सत्तारूढ दल नेपाली कंग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा मात्रै होइन, संस्थापन इतर समूहका नेता डाक्टर शेखर कोइरालाले सरकारको कार्यशैलीलाई लिएर बारम्बार प्रश्न गर्दा संस्थापन समूहकै नेताहरूले पनि सरकारको आलोचना गरिरहेका बेला ओली सरकार कांग्रेस सभापति देउवाकै अडानका कारण स्थिर छन्। अझ चैत्र 20 देखि विद्यालय शिक्षा ऐन जारी गर्न काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका सामुदायिक शिक्षकका माग सम्बोधन गर्ने प्रयासमा रहेकी शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले सोमबार मात्रै पदबाट राजीनामा दिँदा सिंगो राजनीति तरङ्गित बनेको छ। प्रतिनिधि सभामा 2/3 बहुमतसहित ठूला दुई दलको सरकार बने पनि जनतालाई अनुभूति हुने गरी काम सञ्चालन गर्न नसकेको तथ्यलाई कांग्रेस एमालेकै नेताहरूले स्वीकार समेत गरिरहेका छन्। यस्तोमा एक देशमा उपचार गराएर अर्को देशमा फलोअपका लागि बैंकक पुगेपछि ओली सरकारको निरन्तरतालाई लिएर संशय पैदा भएको छ। आवरणमा स्वास्थ्य उपचार भनिए पनि साताव्यापी बैंकक भ्रमणमा कांग्रेस सभापति देउवाले राजनीतिक भेटघाट समेत गर्ने देउवा निकट उच्च स्रोतले दावी गरेको छ। देउवा निकट स्रोतका अनुसार देउवाको बैंकक भ्रमणमा स्वास्थ्य उपचारका साथै मुलुकको पछिल्लो परिस्थितिबारे प्रधानमन्त्री ओलीले देखाएको अहमतालाई साइजमा ल्याउनु पनि हो। अहिले सडकमा आन्दोलनरत पक्षसँग वार्ता गरेर समस्या समाधान गर्नुको साटो चिड्याउने, खिचटिउरी गर्ने, कर्मचारी नियुक्ति सरुवा बढुवामा निरन्तर हावी बन्दै गएका प्रधानमन्त्री ओलीमाथि दबाव बढाउन देउवाले बैंकक रोजेका हुन्। त्यो बाहेक उनी अहिले नै सरकार परिवर्तन गरेर जाने योजनामा नरहेको दावी गरेको छ। हुन त एमाले अध्यक्ष ओली प्रधानमन्त्री बनेदेखि नै दक्षिणी छिमेकी भारत र ओली बीचको सम्बन्ध सुमधुर हुन सकेको छैन। ओली प्रधानमन्त्री बनेको 10 महिनाको बीचमा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच अमेरिकाको न्युयोर्क र थाइल्यान्डकै बैंककमा गरी दुई पटक साइडलाइन भेटवार्ता भए पनि ओलीले अहिलेसम्म दिल्ली भ्रमणका लागि निम्तो समेत नपाएको सन्दर्भमा कांग्रेस सभापति देउवाले भारतीय प्रतिनिधिसँग बैंककमै आज भोलि नै भेटघाट गर्ने चर्चाका कारण पनि ओली थप दबावमा छन्। प्रधानमन्त्री ओलीले आफ्नो औपचारिक चीन भ्रमणको क्रममा चीनसँग गरिएको बीआरआई फ्रेमवर्क सम्झौतालाई लिएर निकै असन्तुष्ट छ। ओली सरकारसँगको यही रिस फेर्न भारत जसरी पनि वैकल्पिक गठबन्धन बनाउने कसरतमा लागिरहेको चर्चाका बीच भारतीय प्रतिनिधि मण्डलसँगै देउवाको भेट भयो भने यसले ओलीलाई जुनसुकै बेला बालुवाटारबाट बालकोट फर्काउने जोखिम छ। यसरी आफ्नै कार्यशैली र कंग्रेससँगको खटपटका कारण ओलीको प्रधानमन्त्री पद सङ्कटमा पर्दै गएका बेला यसअघि जसरी पनि ओलीलाई बालुवाटारबाट बालकोट पठाउन साम दाम दण्ड भेद सबै प्रयोग गर्ने स्तरमा पुगेका प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री ओलीसँग संवाद बढाएको खबरले अर्को हंगामा मचाएको छ। फागुन 7 यता निकै सक्रिय बनेका राजावादीका कारण व्यवस्थामाथि नै सङ्कट आइपरेको भन्दै एक समय कांग्रेस सभापति देउवाको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकारको वकालत गर्दै पछिल्लो समयमा देउवा प्रधानमन्त्री बने बाहिरै बसेर समेत समर्थन गर्ने सार्वजनिक उद्घोष नै गरेका प्रचण्डले व्यवस्थामाथिको सङ्कट र सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने भन्दै ओलीसँग संवाद बढाएको चर्चा पनि छ। माओवादीका लागि निकै महत्त्वपूर्ण मानिएको सङ्क्रमणकालीन न्यायको कमान्ड एमालेको सहभागिता रहेको एनजीओ र आइएनजीओकै पकड छ। एमाले नेतृत्वसँग नमिल्दासम्म सङ्क्रमणकालीन न्यायलाई आफू अनुकूल अगाडि बढाउन नसकेको तथ्य बुझेका प्रचण्डले यही प्रकरणमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङकै बलिदान दिएको चर्चा यसअघि नै चलेको सन्दर्भमा कथम कदाचित देउवाबाट कुनै असुरक्षा महसुस भए प्रचण्डलाई पुनः साथ लिन सकिने सम्भावनाका आधारमा ओलीले पनि प्रचण्डलाई इङ्गेज राखेका छन्। यस्तोमा देउवाको बैंकक भ्रमण, ओलीको चतुर रणनीति र प्रचण्डको दोहोरो चरित्रका कारण देशको राजनीति भने पुनः अस्थिरताको बाटोमा प्रवेश गर्ने जोखिम पनि उत्तिकै छ। कांग्रेस एमाले बीचको वर्तमान सत्ता गठबन्धनमा समस्या सृजना भइरहेका बेला कांग्रेस नेताहरूको सरकारप्रतिको आक्रोश देउवाको बैंकक भ्रमणका बीच निकै सावधान रहेका ओलीले आफू नेतृत्वको सरकारमा सङ्कट सृजना हुन सक्ने परिस्थितिमा यसअघि ओलीलाई प्रधानमन्त्रीबाट हटाउन न्वारनदेखिको बल लगाएका प्रचण्ड पुनः ओलीलाई नै समर्थन गर्ने मुडमा पुगेकै हुन् त? यसको जवाफ भने ब्याङ्ककबाट देउवाको स्वदेश फिर्ती र अहिले विकसित राजनीतिक घटनाक्रम कसरी अगाडि बढ्छन् त्यसले नै निर्धारण गर्ने देखिएको छ।